ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीज बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीज बजार। बीज बजारमा सबैभन्दा पहिले बीज न्युज। सूचना र प्रविधिको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिने सूचना प्रविधि क्षेत्रको सबैभन्दा ठूलो मेला can infotech 2018 सम्पन्न भएको छ। काठमाडौँको भिरकुटी मण्डपमा माघ 16 गतेबाट सुरु भएको 24औं संस्करणको मेलाको यस वर्ष कुल 3,50,000 दर्शकले इन्फोटेकको अवलोकन गरेका छन्। सुविसु can infotech 2018 in association with मोटोरोलामा मुख्य प्रदर्शनी हलभित्र 49वटा ठूला र हल बाहिर 5वटा ब्रान्डिङ प्रदर्शनी कक्ष राखिएका थिए। त्यस्तै प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solution, mobile accessories dealer र इन्टरनेट सेवा प्रदायक कम्युनिकेसनका स्टल राखिएका थिए। त्यस्तै आइसिटी कलेज तथा इन्स्टिच्युट, सफ्टवेयर सोलुसन, पेमेन्ट सोलुसनका स्टलहरू राखिएका कारण यस वर्ष अवलोकनकर्ता लाभान्वित भएको क्यान महासंघका अध्यक्ष हेमन्त चौरासियाले जानकारी दिनुभयो।
एज अ बिजनेस प्रमोट भन्दा पनि ब्रान्ड प्रमोसनको लागि हामी यो मेला अर्गनाइज गरेका छौँ। यो मेला भन्दा पनि सूचना प्रविधिमा यङ मान्छेहरू, युथको चाहिँ नि इन्ट्रेस्ट बढी देखिएको हुनाले यसमा चाहिँ नि सूचना प्रविधिमा अहिले जुन मोबाइलको जुन प्रभाव छ त्यसमा बढी आकर्षण भएको देखिन्छ।
महासंघले सूचना तथा सञ्चार प्रविधिको विकास, विस्तार र प्रवर्धन गर्ने उद्देश्यले सन् 1995 देखि प्रत्येक वर्ष can infotech गर्दै आएको छ। भारतीय मोटर निर्माता कम्पनी अशोक लेल्यान्डको क्याप्टेन टिपर नेपाली बजारमा भित्र्याइएको छ। अशोक लेल्यान्डको नेपाल स्थित आधिकारिक विक्रेता आइएमई ग्रुप अन्तर्गतको आइएमई मोटर्स क्याप्टेन टिपर नेपालमा भित्र्याइएको हो। नयाँ क्याप्टेन टिपरमा उच्च माइलेज, इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिकल विशेषता रहेकाले सञ्चालन लागत समेत कम गर्ने कम्पनीले जनाएको छ। उक्त टिपरमा एडजस्टेबल, सस्पेन्डेबल चालक सिट र टेलिस्कोपिक स्टेरिङ कलम, वातावरण अनुकूलित क्याबिन र म्युजिक सिस्टम रहेको छ। कम्पनीले क्याप्टेनको सुरुवाती मूल्य 75 लाख तोकेको छ। अशोक लेल्यान्डको ट्रक नेपाली बजारमा विश्वसनीय ब्रान्डको भएको भन्दै नयाँ क्याप्टेन टिपरले समेत सबैको मन जित्न सक्ने आइएमई ग्रुपका कार्यकारी अध्यक्ष चन्द्रप्रकाश ढकालले दावी गर्नुभयो।
विदेशमा चलाउने गाडी र नेपालमा चलाउने गाडीको जुन क्याबिनको चाहिँ कुरा छ, त्यो वास्तवमा साँच्चै विदेशमा जुन चलाउने जुन क्वालिटीको जुन एउटा क्याबिन छ त्यो साँच्चै नेपालमा चाहिँ आएको छ।
कार्यक्रममा अशोक लेल्यान्ड लिमिटेडका ग्लोबल ट्रकको प्रेसिडेन्ट अनुप जङ थुरिया, आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकाल, आइएमई मोटर्स प्रणालीका निर्देशक सन्दीप अग्रवाल, सुमन पोखरेल र ईश्वर कार्की लगायतको उपस्थिति भएको थियो। भारतमा सन् 2014मा सार्वजनिक भएको क्याप्टेन सिरिजका ट्रकहरू तथा टिप्परहरू 16 देखि 49 टनसम्मका विभिन्न प्रकारका टिपन, ट्रेकर र ट्रक उपलब्ध छन्। नेपाल उद्योग वाणिज्य महासंघले फागुनमा 7औं नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2018 आयोजना गर्ने भएको छ। महासंघले आगामी 24 गतेदेखि 28 गतेसम्म अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने भएको हो। मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनीमा 300 भन्दा बढी स्टल रहनेछ। मेलामा नेपाल सहित सार्क मुलुक, चीन, थाइल्यान्ड, मलेसिया लगायतका देशहरूको सहभागिता छ। मेला अवसरमा अन्तर्राष्ट्रिय खरिदकर्तासँग प्रत्यक्ष अन्तर्क्रिया गराउने लक्ष्य समेत रहेको छ। मेलामा हस्तकला, पर्यटन, सूचना प्रविधि एवं व्यावसायिक सूचना, कृषि उत्पादन, ऊर्जा, भवन तथा निर्माण सम्बन्धी शिक्षा, औषधि, फलाम तथा स्टिल सवारी साधन आदिका छुट्टा छुट्टा स्टलहरू रहने आयोजकले जनाएको छ।
कुल 300 भन्दा बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शन गरिनेछ। मेलामा नेपालसहित सार्क मुलुकहरू, चीन, थाइल्यान्ड, मलेसिया लगायतका देशहरूको सहभागिता रहनेछ।
नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको मुख्य आकर्षणमा हस्तकलाका उत्पादनहरू, एनटिआइएस प्रडक्टहरू रहनेछन्।
मेलाको अवसरमा विभिन्न देशबाट आउने व्यापारिक प्रतिनिधिहरूसँग भेटघाट तथा द्विपक्षीय व्यापार प्रवर्धन तथा लगानीबारे छलफल समेत हुनेछ। स्वदेशी र विदेशी गरी करिब 2 लाख अवलोकनकर्ताहरूले अवलोकन गर्ने आयोजकले लक्ष्य राखेको छ। राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजी को आयोजनामा यही माघ 19 देखि 21 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा प्रथम प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो हुने भएको छ। अन्तर्राष्ट्रिय स्तरको प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो नेपालमा पहिलो पटक हुन लागेको हो। प्रिन्टिङ एन्ड फोटोग्राफी सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय ब्रान्डका उत्पादकहरूको यस एक्सपोमा सहभागिता हुने आयोजकले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै जानकारी दिएको छ। जापान, कोरिया, भारत लगायतका विभिन्न देशका उत्पादक कम्पनीहरूले एक्सपोमा सहभागिता जनाउनेछन्। 100वटा स्टल रहने एक्सपोमा 13 ठूला र 87वटा साना स्टल रहनेछन्। प्रदर्शनी स्थलमा कार्यशाला गोष्ठी, अन्तर्क्रिया, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिने प्रथम प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपोका संयोजक हरि रेग्मीले जानकारी दिनुभयो।
राष्ट्रिय फोटो पत्रकार समूहको आयोजनामा यही 2074 माघ 19, 20 र 21 गते तदनुसार फेब्रुअरी 2, 3 र 4 मा काठमाडौँको भृकुटी मण्डपमा प्रथम प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो हुने कुरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। एक्सपोमा कुल 100वटा स्टलहरू हुनेछन्, जसमा 13 ठुला र 87वटा साना स्टलहरू हुनेछन्। प्रदर्शनी स्थलमा कार्यशाला गोष्ठी, अन्तर्क्रिया, फोटो प्रदर्शनी, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिनेछ।
एक्सपोमा प्रिन्टिङतर्फ अफसेट प्रेस, लेक्स प्रिन्ट, फोटोग्राफीतर्फ क्यामेरा उत्पादक कम्पनी, फोटो पेपर उत्पादक कम्पनी रहनेछन्। त्यस्तै फोटो प्रिन्टका विभिन्न मेसिन उत्पादक कम्पनी, मोबाइल, ल्यापटप, कम्प्युटर, वित्तीयतर्फ बैंक तथा बीमा कम्पनी, फोटोग्राफी तथा फोटो पत्रकारिता सम्बन्धी कलेज इन्स्टिच्युट, प्रकाशन गृह लगायतको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। यातायात व्यवस्था कार्यालय नारायणी वीरगञ्ज सवारी शाखाले चालु आर्थिक वर्षको 6 महिनामा 1.5 अर्ब भन्दा बढी राजस्व असुली गरेको छ। यातायात व्यवस्था कार्यालय वीरगञ्जले चालु आर्थिक वर्षको साउनदेखि पुस महिनासम्ममा बढी 62,37,62,723 रुपैयाँ राजस्व असुली गरेको छ। कार्यालयको सवारी शाखाले गत आर्थिक वर्षको 6 महिनाको तुलनामा करिब 11 करोड 27 लाख रुपैयाँ कम राजस्व असुली गरेको हो। यातायात व्यवस्था कार्यालय वीरगञ्जले चालु आर्थिक वर्षमा सवारी साधन करबाट 29,35,63,965 रुपैयाँ असुली गरेको छ। यस्तै सडक निर्माण तथा सम्भार दस्तुर करबाट 1,11,76,48,872 रुपैयाँ, सवारी चालक अनुमति पत्रको इजाजत पत्र दस्तुरबाट 7,10,01,356 रुपैयाँ राजस्व असुली गरेको छ। यस्तै नै यातायात क्षेत्रको आम्दानी 4,15,48,530 रुपैयाँ राजस्व असुली गरेको यातायात कार्यालय सूचना अधिकृत मोहन कार्कीले बताउनुभयो।
करोड 37,62,723 रुपियाँ जम्मा टोटल 1,62,37,62,723 रुपियाँ टोटल।
टोटल कति कति?
अब यसमा सवारी जम्मा यो होइन। त्यसपछि सवारी साधन करमा यसमा सवारी साधन करतर्फ 39,35,63,965 रुपियाँ सवारी साधन कर, नवीकरण र कर
नवीकरण, दर्ता, करहरू सार्वकालिक
वार्षिक तिर्नुपर्ने कर हुन्छ नि। अब सडक निर्माण तथा सम्भार दस्तुर भनेर हामीले लिन्छौँ होइन, त्यो चाहिँ सुरु गाडी दर्ता हुँदाखेरि लिन्छौँ। त्यसमा 1,11,76,48,872 रुपियाँ। सवारी चालक अनुमति पत्रको इजाजत दस्तुर यो हामीले लिन्छौँ कि
एक पटकै
यो 7,10,000
होइन, 7 करोड हो।
7,000
10,01,300।
7,10,01,366 रुपियाँ। हात हतियारको त्यो यातायात क्षेत्रको आम्दानी 4,15,48,530 रुपियाँ।
त्यो
कुल जम्मा गरेर त्यही भइहाल्यो के अरे 1,62,37,62,723 रुपियाँ। यो गाडी दर्ता चाहिँ अब तुलनात्मक रूपमा सिप्रदीकै हेर्ने भने पनि पहिलाको भन्दा 50% जस्तो घटेर आएको छ कि अहिले गाडी दर्ता कम नै हो।
त्यसको कारणले गत वर्षको तुलनामा 11 करोड कम देखियो।
हजुर हजुर। यो हाम्रो यो सडक निर्माण तथा सम्भार दस्तुरमा चाहिँ सबभन्दा बढी उठेको छ। बस ट्रक नै हो, मोटरसाइकलको पनि हुन्छ, सबैको हुन्छ, तर भ्यालु गाडीको भ्यालुएसन अनुसार जति परल मूल्य बढी भयो त्यही हिसाबले पर्सेन्टेज बढी भएर आउने हो
होइन, त्यो त भ्यालु जसको बढी हुन्छ त्यही अनुसार।
होइन, त्यो कुन कुन गाडीहरू हो?
त्यो गाडी।
बस, ट्रक
त्यो त सिसी अनुसार हुन्छ गाडी होइन, ट्रक नै हो।
होइन, भन्नु हुन्छ ट्रक भन्नुहुन्छ होइन, निजी।
बस अब मिनी बस, कार, जिप यिनैमा हो।
ए हस् त,
ब्याङ्कहरूले गाडीमा लगानी गर्दाखेरि अब पहिला चाहिँ
डाउन पेमेन्ट गर्ने अंश बढेको
उनीहरूले चाहिँ नि 10% व्यक्तिले 10% मात्रै लगानी गर्दाखेरि 90% ब्याङ्कले लगानी गरिदिन्थ्यो। त्यसले गर्दाखेरि गाडीको दर्ताको चाप चाहिँ अलिकति बढाएको थियो होइन। अब अहिले चाहिँ 60% मात्रै ब्याङ्कले गरिदिनु पर्ने, 65% ब्याङ्कले गरिदिनु पर्ने र 35% चाहिँ व्यक्तिले गर्नुपर्ने भएकोले गर्दाखेरि पनि दर्ताको चाप चाहिँ हामी कहाँ कम भएको भन्ने हामीलाई लागेको छ।
65, उता 35,
यो राजस्व कमी आउनुको कारण।
राजस्वमा कमी आउनु भयो, दर्ता कम भएपछि राजस्वमा त्यसै कमी आइहाल्यो।
50% पनि दर्ता छैन नि।
गत वर्षको मधेस आन्दोलनपछि सिप्रिद्धि ट्रेनिङ जस्ता बस र ट्रक आयातकर्ता कम्पनीले वीरगञ्ज नाकाबाट गाडी भित्र्याउन छाडेकाले पनि राजस्व असुलीमा कमी आएको हो। यस्तै बैंकले लगानीको प्रतिशत घटाएको कारण पनि राजस्वमा कमी आएको सवारी चालक अनुमति शाखाका सूचना अधिकृत उमेश रेग्मीले जानकारी दिनुभयो।
क्वेसन गर्नुपर्छ कि हाम्रो नारायणी यातायात व्यवस्था कार्यालय वीरगञ्जको सवारी चालक अनुमति पत्रमा गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा राजस्व वृद्धि सन्तोषप्रद रहेको छ। यस आर्थिक वर्ष साउन 1 गते साउन 1 हालसम्मको राजस्व
6 महिना पौषसम्म।
पौषसम्मको राजस्व 6 महिनाको 6,22,52,000 हाम्रो असुली भएको छ। यो असुली हुनमा खास गरी सवारी चालक अनुमति पत्र यातायात व्यवस्था विभागले अहिले अनलाइन मार्फत देशैभरि सार्वजनिक बिदाको दिनभन्दा बाहेक आइतबार, सोमबार, मङ्गलबार र बुधबार नियमित रूपमा सवारी चालक अनुमति पत्र जुन खोल्ने व्यवस्था गरेको छ, त्यसले गर्दाखेरि अनलाइन सेवा मार्फत जुन दरखास्त आह्वान गर्ने जुन परिपाटीको थालनी भएको छ, त्यो एउटा प्रविधि मैत्री र उच्चतम रूपमा प्रविधिलाई गुणस्तरीय सेवा दिने र कार्यालयसँग प्रविधिलाई पनि एउटा चाहिँ टाइअप गर्दै लाने, समय सापेक्ष रूपमा टाइअप गर्दै लाने नीति अनुरूप यो कार्य भएको छ। यो एकदमै यसले कार्यालयको सेवा प्रदायक जुन सेवा लिने सेवाग्राहीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि अत्यन्तै सहज र छिटो छरितो हुनमा मद्दत पुगेको छ। हाम्रो नयाँभन्दा बढी नवीकरणमा नयाँको हकमा सिङ्गल दस्तुर लिइन्छ भने प्राय सवारी चालक अनुमति पत्र नवीकरण गर्दा समय व्यतीत भइसकेपछि 90 दिन भुक्तान भइसकेपछि त्यसको 100% जरिवाना हुने हुँदा नयाँबाट भन्दा पनि राजस्व चाहिँ नवीकरणबाट बढी हुने चाहिँ परिपाटी विगतदेखि नै रहँदै आएको छ। र अहिले चाहिँ अब नियमित रूपमा सवारी चालक अनुमति पत्र यो जुन चुनावका कारणले र चाडपर्वका कारणले जुन विगतमा 2 महिनासम्म सवारी चालक अनुमति पत्र चाहिँ जनशक्ति अभावका कारणले सुरक्षा निकाय र हाम्रो निजामती कर्मचारीको पनि जनशक्ति अभावका कारणले जुन 2 महिना जति चान्चुन खोल्न सकिएन, त्योभन्दा बाहेक नयाँमा पनि सन्तोषप्रदै छ। तर राजस्वको चाहिँ सामान्यतया कम्पेरिटिभली नवीकरण र नयाँको कुरा कम्पेयर गर्दाखेरि नवीकरणबाट चाहिँ जरिवानाका कारणले नवीकरणमा बढी राजस्व उठ्ने गरेको चाहिँ हाम्रो चाहिँ प्रिभियस रेकर्डले त्यो कुरा देखाउँछ।
हस्, धन्यवाद।
लाइसेन्स शाखामा बढी राजस्व असुली हुनुका कारण चालक अनुमति पत्रको नवीकरणबाट राजस्व बढी असुली हुने र त्यसमा पनि चालक अनुमति पत्रको म्याद बाहेक 90 दिन नाघेको चालक अनुमति पत्रमा 100% राजस्व जरिवाना लाग्ने भएको हुँदा नवीकरणबाट बढी राजस्व असुली हुने गरेको छ। बाँकेको नेपालगञ्जमा सञ्चालन भइरहेको प्रादेशिक महोत्सवमा राखिएका विदेशी स्टलहरूप्रति दर्शकको आकर्षण बढेको छ। भारत, पाकिस्तान, बंगलादेश र चीन समेतका एक दर्जन भन्दा बढी विदेशी स्टल प्रादेशिक महोत्सवमा पहिलो पटक राखिएको हो।
विदेशी स्टलहरू महोत्सव अवलोकन गर्ने दर्शकहरूको आकर्षणको केन्द्र हुने गरेको छ। विदेशी स्टलहरूमा तयारी पोसाक, जिन्स, लेदरका कपडा, विभिन्न घरायसी सामग्रीहरू राखिएको छ। स्टल सञ्चालकहरूले पहिलो पटक नेपालगञ्जमा आएको र महोत्सवमा बिक्री पनि राम्रै भइरहेको प्रतिक्रिया दिएको महोत्सव प्रचार प्रसार समितिका संयोजक बसन्त लामिछानेले जानकारी दिनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष अब्दुल वाहिद मन्सुलीले नेपालगञ्जलाई अन्य देशसँग पनि आर्थिक सम्बन्ध बढाउन पहिलो पटक ती देशका स्टलहरू राखिएको बताउनुभयो। माघ 11 गतेबाट सुरु भएको प्रादेशिक महोत्सव माघ 22 गतेसम्म चल्नेछ। महोत्सवमा 260वटा व्यावसायिक स्टलका अलावा 5 कृषि, 4 जडीबुटी, 14 अटोमोबाइल्स, 22 रेस्टुरेन्ट र 16 विदेशी स्टलसहित कुल 321 स्टल रहेका छन्। 5 लाख भन्दा बढी दर्शकले अवलोकन गर्ने अपेक्षा गरिएको महोत्सवबाट 1 करोड रुपैयाँ भन्दा बढीको आम्दानी गर्ने लक्ष्य आयोजक नेपाल उद्योग वाणिज्य महासंघले लिएको छ। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूले दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्ने गरेका छन्। बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। कुनै समयमा माछा पालन र सिँचाइका लागि उपयोग गरिएका बर्दियाको सतखलुवा ताल अहिले पर्यटकको आकर्षण बनेको छ। 3 वर्षअघि माछाको ठेक्का रद्द गराई संरक्षण गर्न सुरु गरिएको सतलुवा तालमा अहिले डुङ्गा सैर गर्न पर्यटकहरूको ओइरो लाग्ने गरेको हो।
कुनै समयमा माछा पालनका लागि ठेक्कामा लगाइएको बर्दियाको सतखलुवा ताल संरक्षणपछि अहिले पर्यटकको आकर्षण बनेको छ। ठेक्का लगाइएको बेला सीमित व्यक्तिले मात्र फाइदा लिए पनि संरक्षणपछि ताल र ताल वरपरको वनलाई संरक्षण क्षेत्र घोषणा गरेपछि समुदायको आय स्रोत बनेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र बार बर्दिया नगरपालिका 9 खैरेनी गाउँमा रहेको सतखलुवा तालमा अहिले आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढेको छ। डुङ्गा सैर गर्दै तालमा पानी खान आउने जङ्गली जनावरको अवलोकन गर्न पाउनु यस तालको मुख्य विशेषता भएको सतखलुवा ताल संरक्षण समितिका अध्यक्ष सुनिल चापागाई बताउँछन्।
यहाँ हामीले प्रशस्त वन्यजन्तुहरू देख्न सक्छौँ, पाटेबाघ देख्न सक्छौँ, सालक देख्न सक्छौँ, अजिङ्गरको वासस्थानैको रूपमा छ यो ठाउँ। तालमा विशेष गरेर यो ठाउँको विकास र संरक्षणको लागि आवश्यक पर्ने महत्त्वपूर्ण विषयहरू के छन् भन्दा सर्वप्रथम त सतखलुवा तालसम्म आउनलाई वैदी चोकदेखि यहाँसम्म एउटा पक्की बाटोको आवश्यकता रहेको छ।
चुरे पहाडका 7वटा खोलाको पानी जम्मा भएर बनेको निकुञ्जभित्रको सतखलुवा ताल जैविक विविधताको दृष्टिकोणले महत्त्वपूर्ण छ। यस तालको वरपर दुर्लभ पाटे बाघ, चितुवा, चित्तल, शालक, अजिङ्गर लगायतका जङ्गली जनावरको बसोबास छ। यस्तै दुर्लभ चरा राजधनेश पनि यस क्षेत्रमा पाइन्छ। स्थानीय युवाहरूको सक्रियतामा सतखलुवा ताल पर्यटकीय क्षेत्रमा परिणत भएको छ। राजमार्गको नजिकै भएको कारणले पनि बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकहरू यस तालमा घुम्न जाने गर्छन्।
तपाईँको प्राकृतिक स्वरूपमै रहेको एउटा हामीसँग सतखोला ताल विशेष गरी, अनि त्यसको वरिपरि वन्यजन्तुहरू पाटेबाघ, सालक, अजिङ्गर, विभिन्न किसिमका अब चितल भयो भनौँ अनि बँदेल भयो, त्यो जङ्गली जनावर पनि प्रशस्त रूपमा हेर्न पाउने आउनुहुन्छ। यो दृश्य पनि अब एकदम रमणीय खालकै हेर्नुहुन्छ अनि त्यति खुसी हुनुहुन्छ। अनि साँझ हामी बासा बसाल्छौँ, उहाँहरूलाई अब थारू कल्चर छ हामीसँग, भजन कीर्तन पहाडी, अनि तपाईँको अब भनौँ न जुम्लाका हामीसँग जुम्लाको साथीहरू पनि हुनुहुन्छ। जुम्लाको एउटा धमारी भन्ने छ, त्यो पनि हामी देखाउँछौँ।
यस क्षेत्रमा गत वैशाखदेखि होमस्टे पनि सञ्चालन भएको छ। नेपालगञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जको बीचमा पर्ने भएको कारण पनि यो होमस्टेमा बास बस्नेको संख्या बढ्दै गएको छ। होमस्टेमा विविध जात जातिको परम्परागत नाचगान र खानाको स्वाद लिन सकिन्छ। यहाँ थारू, ब्राह्मण, छेत्री, गुरुङ, मगर समुदायको संस्कृति अवलोकन गर्न पाइन्छ। होमस्टे सञ्चालनमा आएपछि गाउँमा उत्पादन भएको तरकारी र अन्नबाली गाउँमै बिक्न थालेका छन्। प्रत्येक घरका करिब 4 जनाले रोजगार पाएपछि उनीहरूको आर्थिक अवस्था सुध्रदै गएको होमस्टे सञ्चालक वासुदेव चौधरीले बताए।
खाना पकाउनेदेखि पाहुनालाई बसाल्नेदेखि उहाँहरूलाई स्वागत सत्कारदेखि लिएर सबै कुरालाई जोड्ने हो भने घरभरिको मान्छे व्यस्त भएको छ। पारिवारिक सम्बन्ध पनि निकै राम्रो भएको छ। हेर्नुहोस्।
जैविक विविधताले भरिपूर्ण सतखलुवा तालको संरक्षणले खैरेनी गाउँको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यद्यपि खैरेनी गाउँ अझै पनि सञ्चार सडकबाट टाढा छ, त्यसैले यस क्षेत्रको विकासका लागि सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। ABC reporter Yagya Prasad Sapkota, Bardiya.
राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय पथलैयाले वीरगञ्जको दुईवटा सुन चाँदी पसलमा छापा मारेको छ। राजस्व अनुसन्धानका अधिकृत भीम देवकोटाको नेतृत्वमा गएको टोलीले वीरगञ्जको घण्टाघर स्थित लिक रोडमा रहेको श्री बालाजी ज्वेलर्स र गहवामा रहेको ओम ज्वेलर्स सुन पसलमा सोमबार छापा मारेको हो। विशेष सुराकीको आधारमा छापा मारेको राजस्व अनुसन्धान विभाग मध्यमाञ्चल क्षेत्रीय कार्यालय पथलैया बाराका अनुसन्धान अधिकृत भीम देवकोटाले बताउनुभयो। राजस्व अनुसन्धानले सुन चाँदी पसलमा छापा मारेपछि पर्सा सुन चाँदी व्यवसायी संघले त्यसको भर्त्सना गरेको छ। संघले आफ्नो प्रतिनिधि बिना छापामार शैलीमा छापा मारेको भन्दै विरोध गरिरहेको हो। कुनै व्यापारी प्रतिष्ठान अथवा उद्योग पसलमा छापा मार्दा उद्योग वाणिज्य संघ, कर कार्यालय, वाणिज्य कार्यालय, जिल्ला प्रशासन कार्यालय र सम्बन्धित संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति अनिवार्य हुनुपर्ने भए पनि राजस्व अनुसन्धान कार्यालय बाराले छापामारी गर्ने क्रममा त्यो प्रक्रिया पूरा नगरेकोमा पर्सा सुनचाँदी व्यवसायी संघले विरोध जनाएको हो। साताको तेस्रो दिन मंगलबार सुन र चाँदीको मूल्यमा गिरावट आएको छ। मंगलबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा प्रति तोला 400 रुपैयाँले घटेर 57,000 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार स्थानीय बजारमा छापावाल सुनको मूल्य प्रति तोला 57,400 रुपैयाँमा कारोबार भएको थियो भने तेजाबी सुन प्रति तोला 56,700 रुपैयाँमा कारोबार भएको छ। यस्तै मंगलबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपैयाँले गिरावट आएको छ। मंगलबार चाँदी प्रति तोला 755 रुपैयाँमा कारोबार भयो। यस्तै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा पनि गिरावट आई प्रति ब्यारल $69.46 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv log on गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।